हेलो, नमस्कार सबैजनालाई। म तपाईँहरूकै मिसाङ भ्लग। आज धेरै समयपछि ब्याक भएको छु र म यत्रो लामो समय कहाँ थिएँ, के गरिरहेको थिएँ भनेपछि म पनि अब आफ्नै काम बिजनेसतिर बिजी थिएँ र आज चाहिँ धेरै समयपछि नयाँ जोस, नयाँ ऊर्जा लिएर म हजुरहरूको सामु एउटा राम्रो भ्लग लिएर ब्याक भइसकेको छु। र अहिले चाहिँ म कहाँ छु भन्दाखेरि अब आज चाहिँ मेरो कामबाट ड्युटी छुट्टी लिएर आएको छु। र आज चाहिँ म हल्का बिरामी भएर, बिरामी भन्दा पनि मेरो ब्लड र स्किनमा चाहिँ हल्का प्रब्लम आएर अहिले चाहिँ म हस्पिटल आएको छु मम्मीसँग बिहानै। हामी चाहिँ बिहान आमा छोरा चाहिँ 5 बजे आएको, अनि टोकनहरू ल्याइवरी अहिले चाहिँ हामी डक्टरको प्रतीक्षामा छौँ। अब डक्टर कति बेला आउनुहुन्छ अनि मैले आफ्नो ब्लड स्किन चेक गराउँछु। त्यस्तो खासै डराउनु पर्ने कुरा केही छैन, हल्का प्रब्लम आएर त्यसको लागि चेकअप गर्न आएको छु। र म चाहिँ अहिले कुन हस्पिटलमा छु भने चाहिँ अहिले चाहिँ यो राप्ती प्रतिष्ठान हस्पिटल हो, तर पहिला चाहिँ महेन्द्र हस्पिटल भनेर चिनिन्थ्यो र म चाहिँ यही हस्पिटलमा जन्मेको र अहिले चाहिँ म यही गएर उपचार गर्न आएको छु। र मम्मी चाहिँ पछाडि वेट गर्नुहुन्छ, पछाडि लाइनमा बस्दै हुनुहुन्छ। म चाहिँ अब यहाँबाट जान्छु, डक्टरलाई वेट गर्छौँ। अब एकछिन भोक पनि लागिरहेको छ, सायद खाजा पनि खान जान्छु होला है त। ल गाइजहरू, स्टे ट्युन। हामी चाहिँ लाइनमा वेट गर्दा गर्दा नास्ता खान मम्मी र म लाइनमा बसेर भोक लाग्यो, अब नास्ता खाएर फेरि लाइनमा जान्छौँ हामी। चाम्रै चाम्रो। ल आमा छोरा प्रतीक्षामा। ल है केटा हो, दादाको हेर्न सक्छु यो बिमा। तिमीहरूको दादा जन्मेको हस्पिटल चाहिँ यही हो पुरा। यो अहिले नयाँ बिल्डिङ भयो, यो उता नयाँ छ। यहाँ टक्क लगाएर लाइन लाग्ने हो, बिमाको कार्ड त्यो गर्ने अनि जाने हो माथि फेरि। यत्रो मान्छे छन्। ल बस्दा बस्दा झ्याउ लागिसक्यो केटा हो, कति लाइन हो यार। आहा, आज के हो? आज के हो? स्कुलमा के हो आज? के हो रे? आज के दिन हो आज? मगर दिवस नि। ल यहाँ मगर ड्रेस लगाएर स्कुल यस्तो पनि हुन्छ है। अँ छ हो। तिमी मेरो को हो रे? साली नि, साली आधे घरवाली। ल अहिले चाहिँ मामा घर आइपुग्यो। अब हस्पिटलमा काम पनि भएन, चेकअप पनि भएन। के कारणले भएन त्यो चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। मेरो स्वास्थ्य बिमामा चाहिँ मिसाङ घरती मगर हुनुपर्ने, कम्प्युटर सिस्टममा चाहिँ सिसाङ घरती मगर भएको रहेछ। जति पनि सरकारी कार्यालयमा काम गर्ने मान्छेहरूले चाहिँ अलिक ध्यान पुर्याएर गर्नु पऱ्यो क्या। प्राइभेट कम्पनी हस्पिटलतिर चाहिँ त्यस्तो मिस्टेक नहुने। अनि यो सरकारी ठाउँमा मात्रै चाहिँ यो सरकारी कार्यालयतिर अनि यतातिर मात्रै मिस्टेक हुने कारण चाहिँ के हो? लापरवाही कारणले। अनि धेरैजनाको नागरिकताहरूमा पनि मिस्टेक भएको छ, त्यो के कारण त? लापरवाही कारणले हो। त्यही भएर सरकारी काम चाहिँ अलि यस्तै यस्तै पाराले गर्दा हो ढिलो हुने। अब आज काम बनेन, बिहानदेखि लाइन लाग्यो 5 बजीदेखि 8-9 बजीसम्म, अब काम भएन, फेरि अर्को दिन गएर लाइन लाग्नु पऱ्यो, टाइम वेस्ट भयो, के भयो। अब भन्न पो सजिलो छ त, त्यहाँ आएर जानु, गएर सच्याउनु, 10 बजी गएर अफिस खुल्छ, सच्याएर आउनु रे। मान्छेको के के काम छोडेर आएको हुन्छ, के हुन्छ के। त्यही भएर सरकारी काम गर्ने, सरकारी ठाउँमा काम गर्ने मान्छेहरूले चाहिँ अलि ध्यान पुऱ्याएर गर्नु पऱ्यो कि, जनताहरूलाई अलि दुःख दिनु भएन। यति यति भन्न चाहन्छु। अहिले चाहिँ हामी मामा घरमा पाहुना खान आएको छौँ। आज स्पेसल छ आज हाम्रो। माइजूले अब खाना बनाउँदै हुनुहुन्छ, अब एकछिनमा मजाले खानुपर्छ ल। के हुन्छ आज, के को स्पेसल हो अहिले एकछिनमा भनौँ ल। ल अर्ग्यानिक हाम्रो रोल्पा रुकुमको बुङ्गुरको सुकाएको मासु, के गर्नु, खानै पर्यो। झुर्ले जेदौ नमस्कार सबैजनालाई, ह्याप्पी मगर दिवसको शुभकामना। आज चाहिँ फागुनको 15 गते मगर दिवस र त्यही उपलक्ष्यमा हामी चाहिँ मगरहरूले यो बुङ्गुरको मासु खाँदैछ। यो चाहिँ सुकुटी हो है बुङ्गुरको, दामी छ। आज चाहिँ हामी फागुनको 15 गते मामा घर पाहुना, बुङ्गुरको मासु, मगर दिवस मनाउँदैछौँ।
अहिले हाम्रो अब तपाईँहरूकोतिर पनि के के स्पेसल हुन्छ, अब हाम्रोमा पनि एकछिन मगर दिवसको दिन हल्का रमाइलो हुन्छ, एकछिन गएर देखाउनु पर्छ है त। ल खाएर बुङ्गुरको मासु। ल है मगर सङ्घको यहाँ रमाइलो अरे, मगर दिवसको यहाँ पुरै बवाल हुँदैछ। ल आज झन् बवाल भइरहेछ है मगर सङ्घ अरे मगर दिवसको। ह्याप्पी मगर दिवस गाइजहरू। ल है गाइजहरू, घोराइको मगर सङ्घमा मगर दिवसको दिन रमाइलो हुँदैछ, मान्छेहरू जम्मा भएर ल रमाइलो गर्नुपर्छ। ल इन्जोय, नाचगान भइरहेछ। ल बवाल छ आज, माहौल गरम छ घोराइमा। हामी चाहिँ घन्टीको सपोर्टमा है, घन्टी है घन्टी, जय घन्टी, जय मगर दिवस। ओहो के साह्रो भिड हो। साली साली
चिने जस्तो फेरि।
साली हुन् के?
मिसाङको सालीहरू भन्नु के?
ओ साली चाउन लिजे।
ल ल बन्द गरौँ नि अब।
ओहो यता देखाउनु न सालीहरूलाई।
बन्द गरौँ है अब।
ल अहिले चाहिँ हामी गेम हेर्न आइसक्यो है। ल सिद्धु दाई बिग फ्यान। ल फेरि पनि हजुरलाई स्वागत छ, यो हजुरको सेकेन्ड टाइम है।
सेकेन्ड टाइम हो।
ल अनि मलेसियाको टुर चाहिँ कस्तो भएछ दाइ हजुरको?
भयङ्कर राम्रो हो, जेको लागि गएको थियो त्यो चाहिँ भयो।
ए अब जित्नुपर्छ दाइ।
यहाँ जित्नुपर्छ।
ल हुन्छ दाइ, बेस्ट अफ लक है ल सबै टिमलाई। ल यहाँ भिके दाईको टिम सेट हुँदैछ है, भिके दाईको टिम सेट हुँदैछ है। भिके दाईलाई टेन्सन भएको छ भिके दाईलाई यार, टिम नपुगेर नदेखा, जर्सी नदेखा। अर्गनाइजर कस्तो हुँदैछ त?
रमाइलो भइरहेछ।
ल जे होस् दुःख भएर होला। ल बवाल छ है, बवाल छ। ल माहौल गरम छ है, माहौल गरम छ। अब चाहिँ हाम्रो गेम छ है, ल जित्नुपर्छ है, ल ल अब चाहिँ जित्नुपर्छ है। ल हाम्रो गेम लास्ट गेम के होला जस्तो छ है आज।
हान।
अहिले चाहिँ म मानव टावरमा छु, ए हाम्रो इनाम मामा काम गर्ने ठाउँमा। के गर्नु, पपकर्न खाने पऱ्यो, फिल्म हेरिदिन्न पपकर्न खाने हो, मजा आयो। टक्कलाई यहाँदेखि अब पपकर्न खाइन्छ, अब कुन ठाउँ गइन्छ एकछिनमा भेटौँला है त। ल ह्याप्पी बर्थडे भन न यसलाई यार, ह्याप्पी बर्थडे। ल मिठाई खाइयो, मुख मिठा गरियो। ल है गाइजहरू, आजको गेम चाहिँ हारियो। हारिन पनि किन नहारेला त, एक महिनापछि बल छोइयो, खुट्टा लागेन, दगुर्न सकिएन, हारियो। आज केही छैन, रमाइलो भयो, केटाहरूसँग खेल्यो, धेरै पछि फुटसल। र अहिले चाहिँ म हाम्रो निराजनको बर्थडेमा छु। बर्थडे भयो यहाँ आउँ त, छिटो आउन। आज चाहिँ मेरो बच्चैदेखिको साथीको बर्थडे रहेको छ, निराजन। भोट केमा? उहाँ चाहिँ मेरो साइनोमा मामा हुनुहुन्छ, तर उमेरमा चाहिँ हल्का सानो हुनुहुन्छ। र अहिले चाहिँ हामी निराजनको बर्थडेमा छौँ, हल्का रमाइलो गर्दैछौँ। र आजको भ्लग नै यति नै समापन गर्न चाहन्छु। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला, साथ सपोर्ट माया देखाइराख्नु होला। र नयाँ नयाँ कन्टेन्ट भिडियोहरू आउँदैछ। Stay tuned and love you all, take care, bye bye, good night, see you soon.